हेलो, सम्पूर्णमा नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानलको अर्को नयाँ भिडियोमा हैन। हामी चाहिँ अहिले सहकर्मी आयुष सर हुनुहुन्छ। आयुष सर र म इलामको सलकपुर भन्ने ठाउँमा जाँदैछौँ, जुन चाहिँ सन सिटी भनेर पनि अलिकति ख्यातिप्राप्त छ हैन। सन सिटी सलकपुरमा जाँदैछौँ हामी। त्यहाँ चाहिँ अब जिरमले लिगको चाहिँ लगभग अन्तिम, दोस्रो अन्तिम खेल भनौँ न हैन। यो आजको गेम भइसकेपछि अन्तिम एउटा समापन खेल मात्रै रहनेछ। त्यसको प्रत्यक्ष प्रसारण गर्न हामी हिँडिसकेका छौँ। अहिले हामी इलाम चढिसकेका छौँ। यो पछाडि देख्नुहुन्छ, यो तल यहाँ झापा देख्न सक्नुहुन्छ, अलिकति रुख बिरुवाले त्यति साह्रो निन्दा सिरान भन्छ।
निन्दा सिरान भन्छ त्यसलाई। यो ठाउँ चाहिँ
यस ठाउँको बारेमा अलिकति बताइदिनु न सर।
हाम्रो बुवाहरू हुर्किनु भएको ठाउँ यही हो, निन्दा सिरान।
ए ओके,
यहीँ पारी जस्तो हामी यता लाग्यौँ नि बाटो हो, त्यहाँदेखि उतापट्टि त्यहीँ घर थियो।
हजुर हजुर,
यो बारीहरू सबै हाम्रो अरे, यो झरनाहरू भएको थोरै जोडे।
ए अँ
अब पहिले चाहिँ यहाँ ठुलो बजार पनि लाग्थ्यो यो निन्दा सिरानमा। अहिले चाहिँ बजार चाहिँ त्यस्तो देखिएन र पनि ठिकै छ।
भनेको हामी अहिले यो भएको ठाउँ निन्दा सिरान भन्छ यसलाई चाहिँ।
निन्दा सिरान भन्छ यो।
ए निन्दा सिरान चाहिँ झापाबाट पनि गर्मी छल्नका लागि, नुहाउनका लागि चाहिँ धेरैजना चाहिँ पर्यटकहरू, आन्तरिक पर्यटकहरू आउने गर्नुहुन्छ यहाँ होइन।
हो, सही हो, सही। यही झरनामा आउनुहुन्थ्यो विशेष, तर झरनामा पानी चाहिँ रहेन रहेछ।
अहिले झरना सुकेछ, अहिले झरनामा सुकेछ, पानी रहेनछ, हामीले हेरिरहेको थियौँ। र झापाबाट धेरैजना चाहिँ अझ शुक्रबार र शनिबार त तपाईँको यो ठाउँमा मेला जत्तिकै लाग्थ्यो क्या, लाग्छ क्या गर्मी मौसममा। अब त्यसको पनि पालो आउँदैछ, लगभग 15-20 दिन एक महिना पछाडि त अब सुरु भइहाल्छ। यहाँ धेरै आउने ठाउँ निन्दा सिरान, निन्दा सिरान भन्दै आउनुहुन्थ्यो। त्यो ठाउँ चाहिँ ठ्याक्कै अहिले हामी बसेको ठाउँ हो गाई चाहिँ, ठ्याक्कै यही ठाउँ हो। र आजको भिडियो हामी लिएर आएका छौँ। यो भिडियो पूर्वी नेपालको एकदम सुदूर पूर्व चाहिँ पहाडी जिल्ला इलाम, इलामको पनि एकदम सुदूर पूर्व चाहिँ रोङ गाउँपालिका, रोङ गाउँपालिकाको पनि एकदमै सुदूर पूर्व चाहिँ वडा नम्बर 6, त्यसमा पनि सलकपुर, जहाँ सुन्तलाको राजधानी भनेर पनि चिन्ने गरिन्छ होइन। त्यो ठाउँमा हामी जाँदैछौँ र के के हुन्छ, कस्तो हुन्छ, हामी तपाईँहरूलाई सबै अपडेट गराउँछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अगाडि हेर्दै जानु के के हुन्छ।
अनि त्यस पछाडि हाम्रो यात्रा त्यहाँबाट अगाडि बढ्छ। जङ्गलै जङ्गलको बाटो, बाटोभरि पत्ताहरू झरेका थिए। यो अब चैत वैशाखको समय, पत्ता झर्ने पाउडिने समय पनि हो र जङ्गलका रुखहरूसँग भलाकुसारी गर्दै अप्ठ्यारो बाटो, साँगुरो बाटोमा हामी अफरोडको मजा लिँदै निरन्तर अगाडि बढिरहौँ। हामीहरू सलकपुरसम्मका लागि हिँडेका हौँ र यो बाटो एकदमै अप्ठ्यारो पनि छ र एकदम ठाडो उकालो पनि छ। तर ती सबैलाई थाँती राखेर हाम्रो यात्रा रमाइलो गर्नका लागि हामीहरू निरन्तर अगाडि बढिरह्यौँ।
हेलो, हामी चाहिँ अहिले सलकपुर आइसकेका छौँ। यो तपाईँहरू पछाडि देख्दै हुनुहुन्छ नि, यो मोतीराम मावि हो होइन। त्यसकै तलतिरपट्टि रहेको खेल मैदानमा चाहिँ आजको खेल हुन गइरहेको छ र अब सुरु हुन केही टाइम छ अझै, अब केही समय पछाडि सुरु हुन्छ। मोटामोटी आधी घन्टा 45 मिनट, लगभग एक एक घन्टा लाग्छ होला। हामी चाहिँ अहिले यहाँनिर सलकपुर आइसकेका छौँ भर्खरै बाइक राखेर। यहाँ पछाडि यो होमस्टे हो होइन। हामी बेलुका यहीँ बस्छौँ, अस्ति अस्ति यहीँ बस्थ्यौँ। अब आज चाहिँ अलिक गेम छिटै सक्यो भने हामी फर्किन्छौँ झापा। अलिक ढिलो भयो, सक्नु नसक्ने भएछ भने हामी यतै बस्छौँ। यहाँहरूलाई हामी त्यसको पनि जानकारी गराइहाल्छौँ। यो अस्ति भर्खर यहाँ हाम्रो सृजन सरहरूले रक्तचन्दन भन्नुभएको ठाउँ यो सृजन सरहरूको चाहिँ रक्तचन्दन हो, हाम्रो घिम्रे सरहरूको होइन। यो अस्ति हामीले यसो बसेर टाइम पास गफ गरेका थियौँ नि, यो त्यही ठाउँ हो। हामी फेरि पनि यो ठाउँमा आइसकेका छौँ होइन। साह्रै रमाइलो ठाउँ छ। म चाहिँ अहिले यहाँ यो पछाडि एकदमै रक्तचन्दन रहेछ, अनि यहाँ कसको रहेछ भनेर खोज्दै जाँदा हाम्रो यहाँ सर हुनुहुँदो रहेछ। सर के छ यो?
हेलो हेलो, नमस्ते हजुर।
यो के तपाईँले कसरी सबै तारबेर गरेर राख्नु भएको छ, यो के हो यो?
यसको चाहिँ समस्या के छ भने यो चाहिँ मैले घिम्रे सरसँग किनेर चाहिँ उहाँको रहेछ, उहाँबाट
त्यही यो ठाउँमा त यो रक्तचन्दनको ठेकदार मेन बेच्ने मान्छे चाहिँ घिम्रे सर हुनुहुँदो रहेछ नि त होइन, हाम्रो सृजन घिम्रे।
उहाँ सरसँग चाहिँ मैले लिएर, सृजनजीसँग लिएर चाहिँ चट्टै यो काटकुट गरिवरी यहाँ चाहिँ यो अलिक चोरी हुने यो डरले गर्दाखेरि चाहिँ मैले तारबार लगाएर रेडी अवस्थामा राखेको छु।
अँ हजुर, अँ
अब यसलाई चाहिँ बिस्तारै अब बाहिरको पार्टी लप्जमरबाट आउँदै हुन्छ, उहाँ आएपछि पठाउने योजनामा छु सर।
ए हजुर, भनेपछि यो तपाईँले लक्जमर पठाउनको लागि तयारी अवस्थामा राख्नुभएको हो।
तयारी अवस्थामा यो एकदम बिल्कुल बिल्कुल यो तयारी अवस्थामा छ। यहाँ हेर्नु, यो जाली लगाएर राखेको छ यहाँनिर, सानो टुक्रो पनि चोरी हुन सक्ने।
त्यही त होइन, यो तपाईँको यो सुरक्षा महँगो चिज हो होइन। अब तार यसो तार जाली सुरक्षा पनि राम्रो अप्नाउनु भएको रहेछ। यो चाहिँ अनि कस्तो अनि तपाईँहरूले मुढै किन्नुहुन्छ अनि यसरी चिरेर पठाउनुहुन्छ बाहिर?
हामीले मुढा भन्दा पनि हामीले घिम्रे सरसँग चाहिँ त्यो उहाँको एउटा बारी रहेछ, त्यो बारीको यो सबै रक्तचन्दन चाहिँ रुखै होलसेलै किनेको सर यो मैले कि।
रुखै? ए रुखै किनेर तपाईँले चिराएर यस्तो गर्नुभएको।
हजुर, चिराएर हेर्नु त रेडी अवस्थामा छ, एकदम राम्रो छ।
भनेपछि यसलाई चाहिँ कसरी पठाउनुहुन्छ? कार्टुनमा प्याक गर्नुहुन्छ, यत्तिकै पठाउनुहुन्छ, कसरी जान्छ यो?
यो साह्रै महँगो भएको कारणले गर्दाखेरि हामी चाहिँ यसलाई चाहिँ पुरै त्यो कार्टुन पनि मगाएको छ हामीले, त्यो ए ग्रेड खालको हाई लेभलको हो, त्यसमा चट्ट प्याक गरेर चाहिँ त्यहाँ त्यसलाई चाहिँ एकदम मजबुत बनाएर पठाउनेछौँ सर यसलाई।
ए हजुर हजुर। ए ल हुन्छ सर, तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यो चाहिँ रक्तचन्दन रहेछ, हाम्रो घिम्रे सरसँग उहाँले किनेर चिरान गरेर काठ बनाएर सुरक्षित तरिकाले राख्नु भएको रहेछ। तपाईँहरूले एकदम क्लियर कट हेर्न सक्नुहुन्छ है। यो तपाईँहरू देखिरहनु भएको सबै रक्तचन्दनका काठहरू हुन् र रक्तचन्दनका साहु यता हुनुहुन्छ। सर अनि यो तपाईँ आफै डाइरेक्ट पठाउनुहुन्छ विदेश, जापान, लक्जमबर्ग लगायतका देशहरूमा आफै निर्यात गर्नुहुन्छ कि कसैलाई दिनुहुन्छ, के छ यसमा?
यो कस्तो भने अलिकति सुरुवातीदेखि जाउँ न। यो चाहिँ अब घिम्रे सरसँग मैले त्यहाँ सृजन घिम्रे सरसँग किनेको त्यहाँ बारी छ उहाँको।
अँ
मेरो बारीमा चाहिँ थियो, त्यो पठाइसक्यौँ अगाडि रेडी र उसलाई पठाइसकेँ मैले, मुर्गनलाई दिन्थेँ त्यतिखेर।
ए अँ
अब अहिले पछाडि चाहिँ यो अनि त्यहाँ त्यो घिम्रे सरकोबाट किनेको चाहिँ यो सबै काटेर रेडी राखेको छु। अहिले चाहिँ पुष्पा भाउ शरण पर्नु आयो क्या।
ए पुष्पा।
पुष्पा भाउ अनि मलाई दिनु पऱ्यो भने मालको मूल्य पनि डबल दिने भयो।
अँ
अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अहिले उसलाई दिने गरेको छु।
अँ अँ
यो अब यसलाई चाहिँ कार्टनमा प्याक गरेर अब 2-4 दिन पछाडि उसको कहिले फुर्सद हुन्छ आउँदैछु, म आइहाल्छु।
अँ भनेपछि यो पुष्पा भन्ने फिल्म बनाएको त यो तपाईँहरूलाई हेरेर है क्या हो?
त्यसको सुटिङै सबै यहीँ परतिरको डाँडामा भएको, यही बारीमा भएको क्या, हाम्रै बारीमा।
ए अनि यहाँ त्यो माल लाँदाखेरि चाहिँ खोलै खोला लान्छ नि, कहाँबाट हो त्यो चाहिँ?
त्यो खोला चाहिँ ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ तल सिद्धि खोला छ।
हजुर।
सिद्धि खोलाबाट चाहिँ
ए यहाँ तलबाट?
त्यहाँबाट जान्छ त्यो। यो जङ्गलमा जङ्गल छ त्यहाँ, तपाईँहरूले सुटिङ भएको ठाउँहरू त्यो जङ्गल पनि हो, देख्न सक्नुहुनेछ।
अँ ए ए अँ भने इन्डिया चाहिँ पारी हो।
इन्डिया चाहिँ पारी।
सिखावतले कतिको दुःख दिन्छ तपाईँहरूलाई?
सिकावतले पहिले चाहिँ लास्टै तनाव दिन्थ्यो, जब तपाईँ लगायतको साथीहरू पनि जोडिसकेपछि अलि शेखावत आफै साइड लागेको छ सर।
अँ ए भनेपछि माल अहिले पहिला मुर्गन सेट्टीहरूलाई रेड्डीहरूलाई दिनुहुन्थ्यो, अहिले चाहिँ अँ
रेड्डीहरूलाई दिँदा दिँदा काबु भएर माल पनि मूल्य पनि कम्ती दिने। अहिले चाहिँ अब उसले चट्ट पुष्पाले
अँ पुष्प भाउले चाहिँ अहिले डाइरेक्ट लानुहुन्छ यहाँबाट।
डाइरेक्ट लाइन छ यहीँबाट, उसको कचाङ कुचुङ केही छैन, ल्याङलुङ केही पनि गर्दैन क्या फेरि।
अँ
अहिले चाहिँ उसलाई दिने गरेको छ, आउँदैछ अरे, अब कहिले आइपुग्छ। यसलाई प्याकेजिङ गर्नु छ, यो रेडी छ एकदम।
ए त्यसैको लागि रेडी हो यो? ए ल भनेपछि यो तपाईँहरूको यो पल्लो डाँडा रहेछ नि त, दम हे त्यो रोके दिखा सिकावत भन्ने होइन?
सही सही सही, ठ्याक्कै यो देखिँदैछ नि पत्रेको डाँडा, त्यही डाँडा हो ठ्याक्क।
अँ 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 ए त्यो उतापट्टि सिकावत, तपाईँहरू उतिरपट्टि आएर दम हे त रोके देखा सिकावत भन्नेबाट हो।
हजुर, सर सही हो सर।
ए ल ल ठिक छ, यो तपाईँहरूको रक्तचन्दन रहेछ। खुसी लाग्यो देखेर आफ्नै देशमा अब यस्तो महँगो महँगो काठ दाउराहरू यसरी तार जालीबन्दीहरू गरेर राख्नु भएको रहेछ। एकदमै धेरै खुसी लाग्यो। एकदम धेरै धेरै उसमा रहेछ क्वान्टिटीमा। लगभग कति जतिको पैसाको होला यो, कति यसको भ्यालुएसन कति आउँछ लगभग?
यो त लगभग अब पहिले अस्ति हिजो अस्ति मात्रै हामीले त्यो मुर्गन र रेड्डीलाई दिएको चाहिँ 76 करोडको मात्रै थियो।
ए हजुर।
तर यो चाहिँ अब उसले मूल्य पनि डबल दिने भएकोले गर्दाखेरि यो चाहिँ लगभग खर्बतिर पुग्छ कि जस्तो लागिरहेको छ मलाई।
लगभग 100-150 करोडको रहेछ माल यहाँ।
यो छ यो।
ए ल देखेर एकदमै धेरै खुसी लाग्यो। यो त राम्रो रहेछ रक्तचन्दनहरू नि, यो तपाईँहरू राम्रो गर्नुभएको रहेछ। ल।
हस्, धन्यवाद।
र आयुष सर र मेरो यो रमाइलो गफ पछाडि हामीहरू मैदानतर्फ गयौँ। मैदानमा केही खेल सुरु हुन टाइम लाग्ने रहेछ, तयारी भइरहेको थियो त्यहाँनिर र हामीले एकछिन टाइम पास गरेका हौँ। रमाइलोलाई रमाइलोकै रूपमा लिइदिनु हुन पनि म सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। र आजको यस पछाडि हामीले यो खेलमा प्रत्यक्ष प्रसारण गरिसके पछाडि हामी आजै झापा फर्किनेछौँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।